दर्शक महानुभावहरू नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनैतिक अवस्था कसरी चलिरहेको छ, कुन ठाउँमा के भएको छ, सम्पूर्ण जानकारी दिनेछौँ। आज देशभित्र के हुँदैछ र आज मन्त्री परिषदले कस्तो खालको निर्णय गरेको छ, बालेन सरकारलाई तारिफ पनि उत्तिकै छ भने गाली पनि उत्तिकै वर्षा हुन थालेको छ। खासमा के हो यस विषयमा पनि महत्त्वपूर्ण समाचार हामीसँगै रहनुहोला। महेश बस्नेत भन्छन्, ओली प्रचण्ड भेटले सकारात्मक सन्देश दिएको छ। हर्मुज जलमार्ग खुला गर्ने घोषणाले अन्तर्राष्ट्रिय बजारमा सुन चाँदीको मूल्यमा उल्लेखनीय वृद्धि। कैलालीमा मरेको ब्रोइलर कुखुराहरूको मासु खाँदा दुई बालिकाको मृत्यु, आमा र भाइको बिमारी। कञ्चनपुरमा क्षेत्रमा यतिबेला पर्यटक स्थलको चहल पहल सुरु। निर्वाचनको 2.5 महिनापछि महेश बस्नेतले भने उम्मेद्वारका लागि हार वा जित एउटा सामान्य मोड मात्र हो। आस्था र सम्पादकसँग पशुपति क्षेत्र जोडिएको भन्दै सबैले गरे प्रशंसा। मधेस र लुम्बिनी प्रदेशका सांसदहरूसँग गृहमन्त्रीको छलफल सुरु। सीमान्त क्षेत्रमा नियन्त्रण गर्ने जोडतारका साथ लागियो। राजनीतिक झगडा अदालतबाट समाधान हुँदैन, गोकुल बास्कोटा। पेट्रोलियम पदार्थको मूल्य वृद्धि उज्यालो नेपालको पार्टीको आपत्ति, सकारात्मक र सक्षम राखेर गरी 6 बुँदा सहितको माग गरेको छ। कञ्चनपुर क्षेत्रमा पर्यटकको आगमनपछि त्यहाँका बासिन्दाहरू खुसी। एक सातामा सुन 2900 रुपियाँले बढ्यो भने चाँदी 170 रुपियाँले महँगियो। देउबाको दुखद वर्गीगमन, अब काङ्ग्रेस सक्लो रहला त कि फुट्ला, यसमा निकै महत्त्वपूर्ण सबैको चासो। सरकार विरुद्ध बोल्न सबै डराए, नबोली सुखै पाइएन दुर्गा प्रसाई। सर्वोच्चले के आधारमा गगनलाई आधिकारिकता दियो त? प्रहरीले भन्यो तामेली फाइल जगाएर ओली लेखकमाथि अनुसन्धान गरिरहेका छौँ। बालेन सरकार बनेपछि पहिलो पटक अमेरिकी वरिष्ठ कूटनीतिज्ञ काठमाडौँ आउँदै। पार्टी एकताबद्ध भएर अगाडि लैजानु पर्दछ गगन थापा। सबैको प्राथमिकतामा पार्टी एकतामा जोड दिनुपर्ने अर्जुन नरसिंह केसीको भनाई। अमेरिका इरान सम्झौता नजिक पुगेको पाकिस्तानको दावी। नेपालका जेनजी युवा लक्षित गरी चीनले ल्यायो युथ पायोनियर गाराफर। 50 प्रभावशाली महिलाहरूले चुपचाप लडेका लडाईँहरू कस्ता थिए त महत्त्वपूर्ण। कच्चा पदार्थ महँगिएपछि प्रशोधित पिउने पानीको मूल्य बढाउने महासङ्घको निर्णय। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। महेश बस्नेत भन्छन्, अब सकारात्मक दृष्टिकोणले जानुपर्दछ र कम्युनिस्टहरू एक हुनुपर्दछ। एमाले सचिव महेश बस्नेतले अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्ड बीच भएको भेटवार्ताले सकारात्मक सन्देश प्रवाह गरेको बताएका छन्। टिचिङ अस्पतालमा उपचारत एमाले अध्यक्ष केपी शर्मा ओलीसँग बिहिबार प्रचण्डले भेट गरेका थिए र उनीहरू बीच करिब 40 मिनट कुराकानी भएको थियो। कतिपय नेताहरूले स्वास्थ्य लाभको विषयमा मात्रै दुई नेताको कुराकानी भएको बताइरहँदा ओली निकट मानिने बस्नेतले सो भेटको अर्थ रहेको उल्लेख गरेका छन्। फेसबुक मार्फत धारणा सार्वजनिक गर्दै नेता बस्नेतले मतभेदहरू भए पनि दुई नेता बीच संवाद हुनु सुखद रहेको बताएका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री एवं नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड बीच टिचिङ अस्पतालमा भेटवार्ता भएको थियो। देशको राजनीतिक सकारात्मक सन्देश दिएको छ र एमाले अध्यक्ष केपी शर्मा ओली निकट मानिने बस्नेतले लेखेका छन्, राजनीतिक मतभेदहरू भए पनि राष्ट्रिय हित र सहकार्यका लागि संवाद आवश्यक हुनुपर्ने कुरा हो र भएको छ। यो कुरालाई यो भेटले पुनः प्रमाणीकरण गरेको छ। देश र जनताको हितमा यस्ता भेटलाई समझदारीले स्थिरता सहकार्यको बाटोमा लैजाने समेत उनले उल्लेख गरेका छन्। निर्वाचन एक हार एक जितको संज्ञा हो र हार जित हुन्छ, लडेपछि लडाईँमा आइसकेपछि सबै हुन्छ भन्दै महेश बस्नेतले यस्तो पनि बताएका छन्। निर्वाचन भएको 2.5 महिनापछि महेश बस्नेतले भने हार जित एउटा खेल हो। नेकपा एमालेका महासचिवको पदमा लड्न तयार भएका र अहिलेका सचिव रहेका महेश बस्नेत निर्वाचन हार जित सामान्य मोड मात्रै भएको बताएका छन्। प्रतिनिधि सभा निर्वाचनमा सम्पन्न भएको 2.5 महिनापछि फेसबुकमा स्ट्याटस लेख्दै बस्नेतले सो चासो व्यक्त गरेका हुन्। नेताको लागि राष्ट्रको मान बढाउनु र जनताको मुहारमा खुसी ल्याउनु सबैभन्दा ठूलो जित भएको समेत बताएका छन्। निर्वाचन परिणामलाई लिएर उनले जनता कहिलेकाहीँ स्टन्टबाजीमा बहकिने, भरम पर्ने र नियन्त्रणमा चुक्न सक्ने समेत बताएका छन्। तर समयसँगै सत्य उजागर हुने र सत्य मूल्य मान्यता फेरि स्थापित हुन्छ भन्नेमा उनले विश्वास गरेका छन्। निर्वाचन लोकतन्त्रको सुन्दर पक्ष हो। एउटा उम्मेद्वारका लागि हार वा जित जीवनको एउटा सामान्य मोड मात्र हो, तर साँचो नेताको लागि सबैभन्दा ठूलो जित भनेको राष्ट्रको मात्र बढाउनु अर्थात् राष्ट्रको मान बढाउनु र जनताको मुहारमा खुसी ल्याउनु नै हो। उनले लेखेका छन्, कहिलेकाहीँ जनताहरू स्टन्टबाजीमा बहकिन सक्छन्, भरम पर्न सक्छन् र निर्णायक चुक्न सक्छन्, अर्थात् उनको निर्णायक चुक्न सक्दछ, तर समयसँगै सत्य उजागर हुन्छ र सोही मूल्य मान्यता विपरीत जानु हुँदैन। त्यसको लागि सबैले आफ्नो ठाउँबाट काम गर्न सकिने भन्दै महेश बस्नेतले यस्तो जानकारी दिएका हुन्। महेश बस्नेत भन्छन्, जसले जिते पनि देशको विकास हुनु पर्यो, देशको विकास नै सबैभन्दा ठूलो कुरा हो। उता अर्का नेता गोकुल बास्कोटा पनि राजनीतिक झगडा अदालतबाट समाधान नहुने बताउँदै आएका छन्। नेकपा एमालेका नेता गोकुल बास्कोटाले राजनैतिक झगडा अदालतबाट समाधान नआउने बताएका छन्। काङ्ग्रेसको आधिकारिकता विवाद सम्बन्धी फैसला संकेत गर्दै उनले यस्तो बताएका हुन्। बास्कोटाले सामाजिक सञ्जालमा लेखेका छन्, अन्य झगडामा न्यायका लागि अदालत जानु स्वाभाविक नै हो र राजनैतिक झगडा राजनीतिक दलहरू लगायत समाधान हुन सक्दैन। नेकपा मिल्यो झगडा परो अदालत धाए जस्तो हुन सक्दैन, यो भनेको रुमझुम चिमपानी बताएका छन्। उनले भनेका छन्, राजनीतिक एकता कानुनले होइन नियतमा भर पर्दछ। काङ्ग्रेस के होला, एमाले के होला, माओवादी के होला भन्दा पनि यो पार्टीभित्रको झगडा पार्टीभित्रै मिलाउनु पर्नेमा जोड दिएका छन्। प्रहरीले भन्यो, तामेलीमा फाइल लगाएर हामी अनुसन्धान भइरहेका छौँ र गरिरहेका छौँ। ओली र लेखकको विषयमा त्यति धेरै आत्तिनु नपर्ने समेत बताएका छन्। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री तथा काङ्ग्रेसका नेता रमेश लेखक हिरासत मुक्त भए पनि अनुसन्धान भने जारी रहेको प्रहरीले जानकारी दिएको छ। 13 दिनको हिरासत बसाइपछि रिहा भएका ओली लेखकको अनुसन्धान अहिले पनि जारी रहेको जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले जानकारी दिएका हुन्। हिरासत मुक्त भएपछि अनुसन्धान के हुने भन्ने आम चासो देखियो। उहाँहरूको अनुसन्धान भने जारी छ, एसपी भट्टराईले जानकारी दिएका हुन्। उनका अनुसार तामेलीको फाइल जगाएर प्रहरीले अहिले काम गरिरहेको छ। भदौ 23 को जेनजी आन्दोलनको हत्याबारे 9वटा निवेदन परिषद काठमाडौँमा परिसकेका थिए। ती निवेदक सरकारी वकिल कार्यालयको निर्णय अनुसार 27 असोजमा तामेलीमा राखिएको थियो। तामेलीमा राखिएको 9वटा निवेदन मध्ये अहिले एउटा निवेदन अर्थात् तामेली जगाएर अनुसन्धान अघि बढाइरहेको समेत जानकारी दिएका हुन्। एउटा निवेदनको तामेली जगाई अनुसन्धान गरिरहेका छौँ, तथ्य प्रमाण जुटाउने काम भइरहेको छ, एसपी भट्टले जानकारी दिएका हुन्। अहिले लास जाँच, मुचुल्का तथा परीक्षण लगायतका सम्बन्धी कागजात अध्ययन गर्ने, सीसीटीभी फुटेज सङ्कलन एवं विश्लेषण गर्ने र प्रत्यक्षदर्शी एवं घटना देखेका थाहा पाउने व्यक्तिको कागज समेतका आधारमा अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। घटनाको छानबिन गर्न भन्दै पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा पहिला पनि गठन गरिएको थियो। त्यो चैतको 23 गते सर्वोच्च अदालतको आदेश अनुसार ओली लेखक 26 चैतमा हाजिरी जमानामा छुटेका हुन्। उनीहरूलाई छाडिएको प्रति गृहमन्त्री सुदन गुरुङ समेत अदालतप्रति असन्तुष्ट देखाउँदै आएका छन्। बिहिबार सुरक्षा तथा गृह प्रशासनको रिपोर्टिङ गर्ने पत्रकारहरूसँग कुराकानी गर्दै मन्त्री गुरुङले भने, रातभर दुःख गरेर समात्यो, अहिले अदालतले छाड्यो। न्याय दिन मन्त्री होइन न्यायाधीश हुनुपर्ने रहेछ। के हो त मुद्दा? गत 23 र 24 भदौमा जेनजी आन्दोलन हुँदा ओली प्रधानमन्त्री र लेखक गृहमन्त्री थिए। भदौ 23मा मात्रै सुरक्षाकर्मीको गोली लागेर काठमाडौँमा 19 जना र बाहिर जिल्लामा 2 जना गरी 21 जनाको ज्यान गएको थियो। भदौ 24मा समेत गरी 76 जनाको ज्यान गयो। यो घटनाको छानबिन गर्न पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा आयोग गठन गरिएको थियो। कार्की आयोगको जाँचबुझ प्रतिवेदनमा ओली लेखकलाई दोषी देखाउँदै कारवाहीका लागि सिफारिस गरिएको थियो। ओली तथा लेखकलाई मुलुकी फौजदारी संहिता दफा 81 र 182 बमोजिम कारबाही सिफारिस गरियोस् भन्ने मुचुल्का फौजदारी संहिताको दफा 81 अनुसार कारबाही गर्नुपर्ने भन्दै अगाडि बढाएको थियो। त्यही आधारमा टेकेर गृहमन्त्री सुदन गुरुङले केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई कारबाही अगाडि बढाएको थियो र उनीहरूलाई अनुसन्धानको लागि भन्दै प्रहरीले पक्राउ गरेको थियो। त्यसपछि जाँचबुझ गरेको थियो भने अदालतले तिनीहरूलाई अब बाहिर राखेर पनि अनुसन्धान गर्न सक्ने भन्दै अदालतले केपी शर्मा ओली र रमेश लेखकलाई रिहा गर्न आदेश दिएको थियो। सरकार विरुद्ध बोल्न सबै डराए, नबोलौ भने पनि सुख पाइन दुर्गा प्रसाई। मेडिकल व्यवसायी दुर्गा प्रसाईले गरिब नागरिकमाथि सरकारले नै लुटपाट मच्याएको आरोप लगाएका छन्। देशको समसामयिक राजनीतिक विषयमा पत्रकार सम्मेलन मार्फत आफ्नो भनाई सार्वजनिक गर्दै प्रसाईले सदन प्रतिपक्ष विहीन बनेको आरोप लगाएका थिए। हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी प्रतिपक्ष बनेर आवाज उठाउने अपेक्षा गरे पनि उपसभामुख लिएर सरकारमै सहभागी भएको सदन प्रतिपक्षविहीन बनेको बताएका छन्। गरिब नागरिकमाथि सरकारले नै लुटपाट मच्याउँदा समेत प्रतिपक्षी दल बोल्न नसकेको सदन प्रतिपक्षविहीन बनेको उनले आरोप लगाएको थिए। निर्वाचनको परिणामपछि सबै दल सङ्कटमा रहेको र केही दलहरू फुटको डिलमा रहेको उनीहरूले नागरिकको पक्षमा आवाज उठाउन नसकेको दुर्गा प्रसाईले टिप्पणी गरेका थिए। सरकारको विकास सामाजिक सञ्जालमा सीमित मात्र रह्यो। बालेन शाहमाथि आक्रामक रूपमा प्रस्तुत भएका उनले 3 महिना चुप लागौं भन्दा पनि नबोली सुखै नपाएको उनले उल्लेख गरेका छन्। हिन्दू अधिराज्य कायम गर्ने एसएसपी र एमसीसी र एसपीपी र एमसीसी खारिज गर्ने हो भने सरकारलाई साथ दिनु आफू तयार रहेको समेत बताएका थिए। डीडीसीले किसानको 9 अर्ब रुपियाँ अझै नतिरेको भन्दै उनले सरकारको ध्यान आकर्षण गराएका हुन्। सरकारले शिक्षा र स्वास्थ्य निशुल्क गर्छु भन्दै गर्दा 19 अर्ब स्वास्थ्य बिमाको रकम नतिरेको समेत उल्लेख गरेका छन्। अब के सरकारले भने जस्तो काम गर्न सकेको हो वा होइन त? यस विषयमा पनि गम्भीर छलफल हामीले गर्ने नै छौँ। सबै समाचार उत्तिकै महत्त्वपूर्ण छन्, अन्त्यसम्म साथ दिनुहोला। मधेस र लुम्बिनी प्रदेशका सांसदहरूसँग गृहमन्त्रीको छलफल, सीमापार तस्करी नियन्त्रणमा जोड दिन आग्रह। गृहमन्त्री सुदन गुरुङले मधेस र लुम्बिनी प्रदेशबाट प्रतिनिधि सभा सांसदहरूसँग छलफल गरेका छन्। शुक्रबार गृह मन्त्रालयमा उनीहरूबीच सीमापार तस्करी नियन्त्रण सम्बन्धी विषयमा छलफल भएको छ। छलफलमा सांसदहरूले सीमा क्षेत्रमा हुने तस्करीलाई प्रभावकारी रूपमा नियन्त्रण गर्नुपर्ने धारणा व्यक्त गरेका हुन्। सांसदहरूले विधान भन्सार प्रणालीमा सुधार गर्ने, भन्सार दर पुनरावलोकन गर्ने, सीमामा प्रभावकारी निगरानी गर्ने, कृषि सामग्री तथा मल खादको भन्सार प्रक्रिया सरलीकरण गर्ने, सीमा क्षेत्रमा बसोबास गर्ने नागरिकलाई दैनिक उपभोक्ता सामग्री आयातमा निश्चित हदभन्दा भन्सार छुट दिन मापदण्ड निर्धारण गर्ने लगायतका सुझाव दिएका छन्। छलफलका क्रममा उठेका कुराहरू गृहमन्त्रीसँग सम्बन्धित सवाल र गृह मन्त्रालयले कार्यान्वयन गर्ने र अर्थ मन्त्रालयसँग सम्बन्धित विषयमा अर्थ मन्त्रालयसँग थप छलफल गरी समाधान निकाल्ने समेतको विषयमा छलफल भएको गृहमन्त्री स्रोतले जानकारी दिएको छ। गृहमन्त्री स्रोतले यस विषयमा पनि जानकारी दिएको हो। अब जसरी पनि यसलाई अगाडि लैजानु पर्ने भन्दा अरू कुनै पनि विकल्प नभएको समेत जानकारी प्राप्त भएको छ। सर्वोच्चले के आधारमा गगन थापालाई आधिकारिकता दियो त? आउनुहोस्, यस विषयमा पनि केही महत्त्वपूर्ण समाचार रहेको छ। सर्वोच्च अदालतले शुक्रबार राति नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनलाई मान्यता दिने निर्वाचन आयोगको निर्णयलाई सदर गरेको छ। सर्वोच्चले यो निर्णयसँगै गगन थापा समूहले नेतृत्व गरेको समूहले पाएको आधिकारिकता निरन्तरता हुने बताएको छ। सर्वोच्च अदालतले चारवटा आधार देखाएर नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनलाई सदर गरेर देखाएको हो। पहिला विशेष महाधिवेशन हुनु अघि नै पुरानो कार्य समितिको पदावली सकिएको थियो। पार्टीबाट विशेष परिस्थिति देखाएर थपिएको माघ मसान्तसम्मको अवधि पनि व्यस्थित भइसकेको थियो। सर्वोच्चले केन्द्रित गरे अनुसार सर्वोच्चको केन्द्रीय कार्य समितिको पदाधिकारी नै सकिएको विषयलाई नोटिसमा लिएर विशेष महाधिवेशनलाई आधिकारिकता प्रदान गर्ने आधार तय गरेको देखिन्छ। दोस्रो, काङ्ग्रेसको तत्कालीन कार्यसमिति नयाँ र नियमन महाधिवेशन गर्न सकिएको थिएन। तोकिएको अवधिमा महाधिवेशन गर्न नसकिएपछि गगन थापा समूहले विशेष महाधिवेशनको माग गरेको थियो। नियमित महाधिवेशन गर्न नसक्ने त्यसलाई सारेर वैशाखमा पुर्याउने सन्दर्भमा प्रक्रिया सम्मत रूपमा ढाकिएको विशेष महाधिवेशनलाई सर्वोच्च अदालतले कानुन र पार्टीको विधान सम्मत बताएको छ। तेस्रो, नेपाली काङ्ग्रेसको देउवा समूहले विशेष महाधिवेशनमाथि प्रश्न उठाएको थियो। काङ्ग्रेस केन्द्रीय कार्यालयमा प्रशासनिक कामसँग गर्ने मुख्य सचिव कृष्ण प्रसाद पौडेलले विशेष महाधिवेशन विरुद्ध निर्वाचन आयोगमा उजुरी दिएका थिए। प्रशासनिक काम गर्ने व्यक्तिले दलभित्रको विवाद भनी दावी गरेकै आधारमा निर्वाचन आयोगले त्यसलाई आधिकारिक उजुरी मान्न नमिल्ने भन्दै सर्वोच्च अदालतले काङ्ग्रेस विवादलाई दलभित्रको आधारिक विवाद नभई आवधिक विषय मात्रै ठान्ने निर्वाचन आयोगले निर्णय जायज भनेकोमा पनि सपोर्ट गरेको छ। नम्बर चौथो रहेको छ, विशेष महाधिवेशनपछि नेपाली काङ्ग्रेसमा गगन थापाले नेतृत्व गरेको कार्यसमितिले आधिकारिकता मान्यता पायो र थापा नेतृत्व नै काङ्ग्रेस निर्वाचनमा गयो। त्यही कार्य समितिको उम्मेदवारी र अरू कामले निर्वाचनबाट वैध पाएको भन्दै सर्वोच्च अदालतले देउवा समूहले दायर गरेको रिट निवेदन खारेज गरिदिएको हो। कैलालीमा मरेको ब्रोइलर कुखुराको मासु खाँदा बिरामी परेका दुई बालकको मृत्यु भएको छ। कैलालीमा मरेको ब्रोइलर कुखुराको मासु खाएर बिरामी भएका दुई बालकको मृत्यु भएको छ। बिहिबार मरेको ब्रोइलर कुखुराको मासु खाएका चुरी गाउँपालिका 3 को भक्तपुर बस्ने 5 वर्षीय दीपक ताम्राङकार र 8 वर्षीय भीम ताम्राङकरको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। उनीहरू दुवैजना सहोदर दाजुभाइ हुन्। जिल्ला प्रहरी कार्यालयका सहप्रवक्ता प्रहरी निरीक्षक इन्सपेक्टर कैलाश विष्टले दुवैजनाको उपचारका क्रममा शुक्रबार सेती प्रादेशिक अस्पतालमा मृत्यु भएको जानकारी दिएको छ। उनका अनुसार ब्रोइलर कुखुराको मासु खाएका मृतककी आमा र 18 वर्षीय राधिका ताम्राङ र उनका कान्छा छोरा 3 वर्षीय दिपेश ताम्राङको प्रादेशिक अस्पतालमै उपचार भइरहेको छ। घटना बिहिबारको भए पनि प्रहरीलाई शुक्रबार मात्र खबर आएको थियो। त्यसपछि प्रहरीको समन्वयमा उनीहरू चारैजनालाई उपचारका लागि धनगढी ल्याइएको थियो। प्रहरीले मरेको ब्रोइलर कुखुराको मासु खाएरै उनीहरू बिरामी भएर मृत्यु भएको आशंका गरेको छ। यद्यपि त्यही कुखुरा आधिकारिक रूपमा पुष्टि गरिएको छैन। उनीहरू मरेको कुखुराको मासु स्थानीय विकास पोल्ट्री फार्मबाट ल्याएको पाइएको छ, प्रहरीले जानकारी दिएको छ। फार्म सञ्चालक मंगल साउदले आफै इलाका प्रहरी कार्यालय माला खेतीमा उपस्थित भएर कागज गरेका छन्। उनलाई बोलाएका बखत हाजिर हुने गरी आफन्तले जिम्मा लगाइएको प्रहरीले जानकारी दिएको छ। तर कुखुरा त्यहाँबाट ल्याएको र मरेको कुखुरा खाएको र त्यस्तो हुन सक्ने आशंका व्यक्त गरिएको छ। अहिले यति बेला निकै चलिरहेको छ। यति बेला कुखुरामा बिमारी आएको भन्ने देशभरिमा पनि विभिन्न खालका ऊहरू फैलिरहेका छन्। यस्तो अवस्थामा त्यसमाथि पनि मरेको कुखुरा खानु एकदमै दुखनीय घटना भएको र एकै परिवारको यस्तो हुन थालेको भनेर विडम्बना स्वरूप यस्तो भएको छ। त्यसैले कृपया हामी यहाँबाट पनि तपाईँहरूलाई सुझाव दिन चाहन्छौँ। अहिले बर्ड फ्लू भन्ने समेत आइरहेको छ। कुखुरामा बर्ड फ्लू एकदमै भेटिएको छ र त कृपया तपाईँले कुनै पनि मासु जन्य सेवन गर्नुपर्दा राम्रोसँग बुझेर र सोचेर खानुहोला। अहिले किनभने बर्ड फ्लू आएको छ भन्ने पनि यति बेला छरपष्ट समाचारहरू आइरहेका छन्। बालेन सरकार बनेपछि पहिलो पटक अमेरिकी वरिष्ठ कूटनीतिज्ञ काठमाडौँ आउँदैछन्। अमेरिकी विदेश मन्त्रालयका दक्षिण तथा मध्य एसिया मामिला हेर्ने सहायक विदेश मन्त्री समीर पल कपुर आगामी साता काठमाडौँ आउने भएका छन्। भारतीय मूलका कपुर बालेन शाह नेतृत्वको नयाँ सरकारसँग सम्बन्ध विस्तार गर्ने उद्देश्यसहित आगामी सोमबार काठमाडौँ आउन लागेको बताइएको छ। काठमाडौँ बसाइको क्रममा कपुरले उच्च स्तरीय भेटघाट गर्ने र सरकारका केही मन्त्रालयलाई पनि भेट्ने तयारी गरेको।
छ। गत वर्ष अक्टोबरमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दक्षिण एसियाली सुरक्षा विज्ञ कपुरलाई दक्षिण एसिया मामिला हेर्ने सहायक विदेश मन्त्रीमा नियुक्त गरेका थिए। त्यसअघि डोनाल्ड ट्रम्प लुले दक्षिण एसिया मामिला हेर्दथे। वासिङटन डिसी स्थित नेपाली दूतावासका एक कूटनीतिज्ञ र परराष्ट्र मन्त्रालयका एक अधिकारीलाई उद्धत गर्दै द काठमाडौँ पोस्टले लेखे अनुसार कपुरको काठमाडौँ भ्रमण 3 दिनको हुनेछ। समाचार लेखिएको अनुसार कपुर वासिङटनमा टर्किस एयरलाइन्स मार्फत काठमाडौँ आउने र बुधबार सोही विमान मार्फत फर्कने कार्यतालिका रहेको छ। यद्यपि यो भ्रमणको औपचारिक घोषणा भएको छैन। परराष्ट्र मन्त्रालयले पनि यसबारे यो समाचार तय पार्दासम्म औपचारिक जानकारी दिएको छैन। यदि उनी समाचारमा भनिए जस्तै सोमबार काठमाडौँ आए भने बालेन नेतृत्वको सरकार बनेपछि काठमाडौँ आउने सबैभन्दा वरिष्ठ विदेश कूटनीतिज्ञ उनी हुनेछन् भन्ने कुरा पनि प्रष्ट देखिएको छ। हामीसँग हिजो यस्तै महत्त्वपूर्ण समाचारहरू उत्तिकै छन्, हामीसँग रहनुहोला। बालेन सरकार बनेपछि आउन लागेका र अहिलेसम्म नेपालमा आएका सबैभन्दा उत्कृष्ट विशेषज्ञको रूपमा आउन थालेका को हुन्, किन आउँदैछन् र आउनुको मेन कारण के हो भन्ने विषयमा पनि हामीले जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला। एक हप्ताभित्र इन्धनको मूल्यवृद्धि फिर्ता नभए आन्दोलन गर्छौँ, दुर्गा प्रसाईको चेतावनी। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानले वृद्धि गरेको इन्धनको मूल्य फिर्ता लिन माग गरेको छ। फिर्ता नलिए आन्दोलन गर्ने चेतावनी दिएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महाअभियानका संयोजक दुर्गा प्रसाईले एक हप्ताभित्र इन्धनको मूल्यवृद्धि फिर्ता नभई आन्दोलन थाल्ने चेतावनी दिएका हुन्। उनले महाअभियानको विद्यार्थी संगठनको नेतृत्वमा आन्दोलन हुने जानकारी दिएका छन्। उनले विद्यार्थी संगठन खारेज गर्ने आँट नगर्न सरकारलाई चेतावनी समेत दिएका हुन्। विद्यार्थी संगठन किन चाहिने रहेछन् भन्दा आवाज उठाउन चाहिने रहेछन् भन्ने कुरा बुझ्नुपर्नेछ। विगतमा 2 रुपियाँ मूल्य वृद्धि हुँदा समेत आन्दोलन भएको स्मरण गर्दै उनले आज 100 रुपियाँको भन्दा बढी दरले वृद्धि भएको पनि बताएका छन्। कुनै विद्यार्थी संगठन नबोलेको आरोप लगाएका छन्। अब विद्यार्थी संगठनहरू किन बोलेनन् यस्तो विषयमा यति ऊ भइरहेको छ, अगाडि गइरहेको छ भनेर पनि भनिरहेका छन्। इतिहासको बहान जेन्जी लोकप्रियतावादले गर्दा अहिले यस्तो भएको हो। कच्चा पदार्थ महँगिएपछिको प्रतिशोधित पिउने पानीको मूल्य बढाउने भन्दै बजारमा छरपष्ट हल्ला चलेपछि पानी पिउने पानीलाई किन बढाउने भन्दै आन्दोलन समेत सुरु भएको छ। विभिन्न बहानामा अब यसरी जानु हुँदैन, जसरी पनि काम जसरी हो त्यस। पशुपति क्षेत्रको श्रमदानमा जुटे हर्क साम्पाङ। श्रमदानलाई जोड दिँदै आएका श्रम संस्कृति पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य हर्कराज राई साम्पाङ शनिबार काठमाडौँमा श्रमदान गर्न जुटेका छन्। उनीहरू सहितका श्रमदाताहरू पशुपति क्षेत्रमा श्रमदानमा जुटेका छन्। उनीहरू करिब बिहान 9 बजेदेखि श्रमदानमा जुटेका हुन्। सो क्रममा पशुपति क्षेत्रमा सरसफाइका साथै आवश्यक श्रमजन्य काभाम टोलीबाट भइरहेको जानकारी दिएका छन्। किनभने अब श्रमदान गर्नै पर्नेछ, गर्नु पर्दछ, श्रमदानबाटै देशको विकास हुने हो। त्यसैले सबैभन्दा पहिलो र मेन प्राथमिकता भनेकै श्रमदान हो। श्रमदान आफूले कहिले पनि पछि नहट्ने, आफू जेसुकै होस् जस्तोसुकै होस् जे अवस्थामा भए पनि श्रमदान सबैभन्दा मुख्य चिज रहेको बताएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट गाँजाको तेल सहित अमेरिकी नागरिक पक्राउ परेका छन्। गाँजाको तेल किन र कहाँबाट ल्याए र के को लागि ल्याए भन्ने कुरा अहिले विस्तृत रूपमा चर्चाको विषय बन्न पुगेको छ। गाँजाको तेलको खास वास्तविक फाइदा बेफाइदा वा के हो भन्ने विषयमा पनि विस्तृत रूपमा अझै हामीले जानकारी दिनेछौँ, हामीसँगै रहनुहोला। अब अमेरिका र इरान बीचको शान्ति सम्झौता कसरी छ त, यसमा एकदमै अब कसरी लैजाने भन्ने विषयमा अमेरिका र इरान बीचको यो पारदर्शिता मिलाउन पाकिस्तान एकदमै लागिरहेको छ। पाकिस्तानका विदेश मन्त्री इसाक डारले इरान र अमेरिका बीच वार्ता जारी रहेको र केही मुद्दामा मात्र सहमति हुन बाँकी रहेको बताएका छन्। तुर्कीको अन्तर्राष्ट्रिय डिप्लोमेसी फोरममा उनले दुवै देश सम्झौतामा निकै नजिक पुगिसकेको बताएका छन्। उनका अनुसार केही विषयमा सहमति हुन बाँकी भए पनि प्रयास जारी भइसकेको र अब आश समाप्त हुने बेला भइसकेको छ, सम्झौता हुने बताएका छन्। बीबीसीको अनुसार डारले दुवै पक्ष बाँकी मतभेद अन्त्य गर्ने प्रयासमा रहेको बताएका छन्। उनले लेबनानमा युद्ध विराम भइरहेको र इरानले बिना शर्त जहाजका लागि होर्मुज स्ट्रेट पुनः खुला गरेको दावी समेत गरेका छन्। डारले बाँकी वार्ता पनि चाँडै टुङ्गिने विश्वास व्यक्त गरेका छन्। साथै दुई देशबीच वार्ताको अर्को चरण चाँडै हुने अपेक्षा समेत गरेको जानकारी दिएका छन्। पहिलो चरणको वार्ता पाकिस्तानको इस्लामाबादमा भएको थियो। अबको वार्ता कहाँ हुन्छ भनेर भन्न सक्ने, अहिले नै भन्न सक्ने स्थिति छैन, तर जे होस् जहाँ भए पनि यो वार्ता हुन्छ र यो वार्ता सफल हुन्छ भन्नेमा आफूहरू विश्वस्त रहेको बताएका छन्। महेश बस्नेतले भने ओली र प्रचण्ड भेटको सकारात्मक सन्देश दिएका छौँ। अब सुरु गरौँ एकचोटि मुख्य समाचार फेरि पुनः गर्दैछौँ। महेश बस्नेत भन्छन् ओली प्रचण्ड भेटले सकारात्मक सन्देश दियो। हर्मुज जलमार्ग खुला गर्ने घोषणाले अन्तर्राष्ट्रिय बजारमा सुन र चाँदीको मूल्यमा वृद्धि। कैलालीमा मरेको ब्रोइलर कुखुराको मासु खाँदा दुई बालकको मृत्यु, आमा र छोरा पनि बिरामी। निर्वाचनको 2.5 महिनापछि महेश बस्नेतले भने उम्मेद्वारका लागि हार वा जित एउटा सामान्य मोड मात्र हो। मधेस र लुम्बिनी प्रदेशका सांसदसँग गृहमन्त्रीले गरे छलफल, सीमा पार तस्करी नियन्त्रणमा जोड। राजनीतिक झगडा अदालतबाट समाधान हुन सक्दैन, गोकुल बास्कोटा।